परम्परागत रूपमा पशुपालन गरी दुग्ध उत्पादन गर्दै आएका बागलुङका किसान आधुनिक प्रविधिसँग जोडिन थालेका छन्। जिल्लाको काठेखोला गाउँपालिका र बागलुङ नगरपालिकाका करिब 1600 जना किसान प्रविधिको प्रयोग गरी दुग्ध उत्पादनमा लागेका हुन्। धौलागिरी सामुदायिक स्रोत विकास केन्द्र बागलुङ र प्र्याक्टिकल एक्सन नेपालको सहकार्यमा किसानलाई 50% अनुदानमा आधुनिक उपकरण उपलब्ध गराएपछि अहिले गुणस्तरीय दुध उत्पादन गर्न थालेका हुन्। दुई पालिकाका 8वटा दुग्ध उत्पादन सहकारीमा आबद्ध र 42वटा व्यक्तिगत फर्म सञ्चालन गर्दै आएका किसानलाई उपकरण उपलब्ध गराइएको थियो। किसानहरूलाई milk analyser, solar water heater, chaff cutter लगायतका आधुनिक उपकरण उपलब्ध गराइएको थियो। बागलुङ र काठे खोलाका दुग्ध उत्पादक सहकारी संघ र व्यक्तिगत फार्ममा आबद्ध किसानलाई गत असोज महिनामा उक्त उपकरण उपलब्ध गराइएको हो। दुई पालिकामा रु 59,75,500 लगानी गरेको छ। आधुनिक उपकरण प्रयोग गर्न थालेपछि किसानले दुधको गुणस्तर बढाउन थालेका छन्। दुधको गुणस्तर बढेपछि उचित मूल्य समेत पाउने गरेका छन्। पहिले गाउँका किसानले उत्पादन गरेको दुधको गुणस्तर मापन गर्न निकै झन्झटिलो रहेकोमा अहिले सहज बनेको छ।
यो प्र्याक्टिकल एक्सनले सहयोग गरेको यो मिल्क एनालाइजर र वेटिङ मेसिन, तिनै त्यो फ्याट एसएनएफ निकाल्ने एउटा मेसिन, एउटा चाहिँ प्रिन्ट गर्ने मेसिन, अर्को चाहिँ दुध घोल्ने मेसिन, यिनै हुन्। अनि यो भएपछि पहिला हाम्रो पुरानो मेसिनबाट एकदम झन्झटिलो थियो। अब के अरे एसिड, अल्कोहल सब पानी सबै मिलाएर अनि त्यसमा घोलेर अनि 5 मिनट फेरि त्यो सेन्ट्रिफ्युज मेसिनमा घुमाउनु पर्थ्यो, मान्छेलाई झन्झटिलो थियो। अनि किसानहरूलाई पनि ढुक्क थिएन, मान्छेले चाहिँ मेरो तलमाथि गरिदियो कि, उनीहरूले प्रत्यक्ष देख्न पाउँदैन थियो, त्यसबाट तलमाथि गरिदियो कि भन्ने थियो। यो मेसिन ल्याएपछि अब किसानहरूले पनि प्रत्यक्ष आफ्नो दुधमा कति पानी छ, कति ल्याक्टो, फ्याट, एसएनएफ र मेरो दुधको मूल्य यति पऱ्यो भन्ने उनीहरूले अब जानकारी पनि हुने भयो।
पहिला कृषकले जुन चाहिँ हामीले जो भन्यो त्यही विश्वास मान्नुहुन्थ्यो भने अहिले कृषकले डाइरेक्ट आँखाले देख्नुहुन्छ। हामीलाई टाइममा पनि बचत भएको छ होइन, कृषकहरूले उचित मूल्य पाउनु भएको छ, धेरै किसिमको फाइदा पुर्याएको छ यो मेसिन प्रयोग गर्नाले।
किसानलाई प्रबिधिसँग जोडेर जीविकोपार्जनमा टेवा पुर्याउने हिसाबले आधुनिक उपकरण अनुदानमा सहयोग गरिएको थियो। किसानले उपकरणको प्रयोग गर्न थालेपछि दुध उत्पादनमा थप मद्दत पुगेको छ।
जुन कार्यक्रमको मुख्य उद्देश्य रहेको थियो सोही अनुसार उहाँहरूले विभिन्न माध्यमबाट प्रविधिहरू उपयोग गरेर व्यावसायिक आय आर्जनमा लागू गर्नुभएको रहेछ। यो चाहिँ एकदमै उपयोगी र फाइदाजनक भएको पायौँ।
लीलाकान्त कँडेल दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो।